1 2 3 गो। ल, यो छ्याङ चाहिँ पुरै रेडी भइसक्यो होइन, मैले पानी हालेर मजाले बनाएको पुरै रेडी। यो हो नि त पारा। ओहो
कति मिठो भएको छ।
ल यता हाम्रो फेरि अर्को टोलीहरू फेरि यता मल बोक्दै हुनुहुन्छ। Hello guys, welcome back to my YouTube channel. अनि म फेरि पनि आइसकेँ हजुरको सामु नयाँ नयाँ हाम्रो गाउँघरको भिडियो लिएर। म चाहिँ गाउँमै छु। अनि आज चाहिँ हाम्रो के अरे मकै रोप्ने खेताला छ होइन, आमाले चाहिँ मान्छेहरू बोलाउनु भएको छ कि खेताला बारीमा मकै रोप्ने भनेर। अनि अब म पनि त्यहाँ जान लागेको। अब म त्यहाँ हजुरहरूलाई सबै भिडियोहरू देखाउने छु, हाम्रोतिर चाहिँ कसरी मकै रोपिन्छ होइन, अनि के अरे कतिको अब ठाउँ अनुसार चाहिँ मकै रोप्ने तरिकाहरू पनि फरक हुन्छ नि त। अनि हाम्रोतिर चाहिँ कसरी रोपिन्छ म तपाईँहरूलाई देखाउने छु। Stay tune guys. हाम्रो गाउँको डन भीमप्रसाद चेपाङ हाम्रो दाजु आइसक्नु भएको छ। दाजु तपाईँ कहाँ जान लाग्यो? हेर्नु न, यहाँ मेरो युट्युब भिडियोमा आउनु। तपाईँ कहाँ जान लाग्यो? दाजु तपाईँ कहाँ जान लाग्यो? पानी बनाउन हो?
पानी बनाउन लाग्यो।
ल तपाईँ पानी बनाएर आउनु, तपाईँलाई म यस्तो मिठो कोदोको हुरे जाँड दिन्छु है त, हुन्छ? पानी पनि लिएर आउनु, तपाईँलाई म जाँड पनि दिन्छु है त।
एकदम।
ल है त, हामी चाहिँ जाँदैछौँ बारीमा होइन। हाम्रो बारीमा चाहिँ खेतालाहरू सबैजना आइसक्नुभयो। अनि हामी पनि जाँदैछु, म छु अनि हाम्रो भाउजू पनि हुनुहुन्छ। भाउजू पछाडिबाट आउँदै हुनुहुन्छ। भाउजू थकै लाग्यो
उकालोमा गाह्रो भयो
है, अब एकैछिन आइपुग्न लाग्यो। यो भित्र चाहिँ हाम्रो खेतालाको लागि खानेकुराहरू छ, जाँड छ होइन। जाँड भनेको कति साथीहरूले नबुझ्नु होला, फेरि छ्याङ हो होइन। अनि जुस छ हाम्रो खेतालाको लागि खाजा हो। अब अरू कुरा चाहिँ म सबै त्यहाँ हाम्रो बारीमा गएर देखाउने छु है त गाइस। यस्तो झोला बोकेर हिँड्नु पर्यो। ए बाबु के मारेको तिमीले?
सर्प।
सर्प? खै सर्प? के सर्प हो यस्तो?
अन्ध सर्प।
अन्ध सर्प? किन मारेको त नि अन्ध सर्प? गाइस हाम्रो खेताला भाइहरू चाहिँ लजाएर भुतुक्कै छ है फेरि। ओहो आमामा नान्तीबाट घाँस काटेर आइसकेको हो मामा। ल हेर हाम्रो बहिनीहरू यति काम गर्ने छ कि हाम्रो गाउँको बहिनीहरू घाँस काटेर आइसक्यो।
एउटा बहिनी पछाडि।
हजुर के हो यो गाइजहरू?
मामा
के हो बाबु यो?
जुगा।
जुगा रे? गोरुको जुगा?
गोरुको नाकमा बस्ने जुगा।
निकाल त, यस्तो लट्ठीले निकाल त। अबि कत्रो हो त नि।
डर लाग्दछ।
अँ
आहा बुझ्यो।
यो चाहिँ जुगा हो रे गाइज, झन् त कत्रो। कान्छा फालिदिए, डर लाग्यो मलाई त।
माला
म चाहिँ यहाँ बारीमा आइपुगिसकेको छु गाइज होइन। अब म पनि मकै रोप्न सुरु गर्छु अनि हजुरहरूलाई देखाउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है। छामा ल है त, ल बिस्तारै गर्नु है त काम। अनि यिनीहरू चाहिँ हाम्रो सबै सुन्तलाहरू हो होइन। हाम्रो बारीमा चाहिँ यति धेरै सुन्तला हुन्छ कि, अनि सुन्तला भए पनि मकै रोप्न मिल्छ गाइज। मकै पनि सुन्तला पनि उत्तिकै हुन्छ हाम्रोतिर चाहिँ। अनि यता भाउजू नि हुनुहुन्छ। भाउजू के भन्नुभयो अरे छ्यामा?
केटा मान्छेहरूले खेत लाउँदो रहेछ भन्छ।
केटा मान्छे खेत लाउँदो रहेछ, के हुन्छ त नि? अनि केटी मान्छेले मात्रै गर्नुपर्छ भन्ने हो त, केटा मान्छेले नि मकै रोप्नुहुन्छ नि होइन र छ्यामा? उहाँ छ्यामा चाहिँ हाम्रो आमाको मितिनी बहिनी हुनुहुन्छ, त्यही भएर हामीले छ्यामा भनेको होइन। अनि उहाँ छ्यामा चाहिँ माथि लुकुनाको हो। योभन्दा अगाडिको भिडियो हेर्नु भएको छ भने लुकुना गाउँ मैले हजुरहरूलाई देखाइसकेको थिएँ, उहाँ गाउँको हो छ्यामा चाहिँ। ए यता पनि पुरै सुन्तला छ। हाम्रोतिर चाहिँ मकै रोप्दा यसरी बारीको डिल पनि खन्ने गरिन्छ गाइज होइन। यो भयो भने चाहिँ छेउछेउमा मकैलाई झार आउँदैन भनेर यहाँ छ्यामाले चाहिँ मजाले खनिराख्नु भएको छ होइन। छ्यामा यता हेरिदिनु त छ्यामा, गोरुले फेरि तपाईँलाई हानेर तल गएर पुर्याइदिएला।
केही दिँदिनँ पुरा।
ल यहाँ हाम्रो भाइले चाहिँ फेरि गोरु जोतिरहेको छ। अनि पछाडि पछाडि चाहिँ यता भाइले, अनि भाइले चाहिँ मकैको बिउ राखिरहेको छ होइन। अनि हाम्रोतिर चाहिँ यसरी मकै रोप्छ है त गाइज। बिहान पनि जोतेको भनेन कान्छा? गोरु त थाक्यो होला बिचरा है बिहान बेलुकै। रिजन तिम्रो टोपी त हाम्रो घरमा थियो नि त, पायो?
घर गएर लिएर आएको।
अहिले भर्खर ल्याएको?
हिजो बिजेर गएपछि।
ए ल ल ल।
बादर हालेर
आमामामा के हो? अनि सुन्तलाको बोटमा चढेर बसेछ त, सुन्तला चाहिँ छैन।
खानु पर्ने
किन लाज लागेको हो त्यसरी मुख छोपेर बसेको?
होइन।
हाम्रो भाइहरू चाहिँ बाँदर भन्दा पनि बढी छ है गाइजहरू, यसरी रुखमा चढिरहेछ।
मलाई फोटो खिचिदिनु।
फोटो खिचिदिने।
यो बाँदर।
सुन्तलाबारीमा मकै रोप्न आउनुको मजा पनि छुट्टै छ गाइज, किनभने एकदम शीतल हुन्छ नि त, घामले पोल्दैन नि त, यसको छारी हुन्छ नि त यति ठुलो ठुलो रुखको। क्षमा, बारी खन्न गाह्रो भयो है? कतिको गाह्रो हो? साह्रो छ कि छैन? साह्रै छ। त्यहाँ छामाले चाहिँ मकै खन्दै, के अरे मकैको लागि चाहिँ त्यो छेउ खन्दै हुनुहुन्छ है। यो भाइहरू चाहिँ लास्टै लजाउने भनेको है, भिडियो गर्यो कि त कुद्ने भनेको, के साह्रै लजाउने हो। आमामामा हेर्नु त त्यहाँ गाइस, लडी बढी खेलिरहेछ धुलोमा। कान्छा, तिम्रो नाम चाहिँ के हो?
श्रेष्ठ पाङ।
सुरेश चेपाङ। तिमी कसको छोरा हो?
तुलबार।
तुलबहादुर छोराको। तिम्रो बाउको नाम के हो? अर्को नाम?
घरको गोलभेडे।
अँ, गोलभेडे। हाम्रो गोलभेडे दाईको छोरा उहाँ चाहिँ। हजुर हो र? तिम्रो नाम सजन हो र?
होइन, ऊ त्यसको नाम हो।
हो। तिमी किन लजाएको त्यस्तरी? साजन, यो भाइ चाहिँ लजाएर हैरान पाखा फाखा दगुरेर है। तिमीहरू दुइटा चाहिँ लजाएको होइन नि? ऊ त बाँदर जस्तो रहेछ फेरि रुखमा चढ्नलाई, लजाएर लास्टै पोको पर्छ गाइस। हेर्नुहोस् हाम्रो छिमेकी गाउँको भाइहरू बच्चाहरू। हाम्रोतिर चाहिँ यसरी मकै रोपिन्छ गाइजहरू, हेर्नुहोस् तपाईँहरूले पनि होइन। हामी चाहिँ सुई पछि मकै यसरी रोप्छौँ, अरूको ठाउँतिर चाहिँ फेरि यस्तो हुँदैन कति प्रायतिर के। प्राय अन्ततिर चाहिँ यसरी सुई पछि मकै राख्दैन नि है कान्छा।
हजुर।
हाम्रोतिर चाहिँ यसरी सुई पछि मकै यसरी रोप्छौँ। अनि हामीले यसलाई भनिन्छ मकै रोप्ने गाइस, मकै लाउने। खुर्सानी पनि रहेछ कान्छा है, खुर्सानी। गाइज म चाहिँ हाम्रो खेतालाको लागि लिएर आएको खाजाको झोलाको अनबक्सिङ गर्दैछु है त। यो चाहिँ हाम्रो धाराको पानी होइन, के अरे के धारा भन्छ अरे छ्यामा भाउजू, के धारा भन्छ नि, मूलको पानी के गाइस, मूलको भन्न आएको। यो चाहिँ पानी हो, यसमा चाहिँ मकै बिउ छ। अनि यो चाहिँ जुस हाम्रो है, बच्चाहरूलाई चाहिँ जुस, किनभने अनि एकदम स्पेसल चाहिँ यो है, यो चाहिँ कोदोको छ्याङ हो क्या, यसलाई जाँड छ्याङ सबै भन्छ होइन, तिमीहरूलाई पनि थाहा है। अब मिठो बास्ना आउँछ ए, यस्तो हुन्छ भित्र चाहिँ होइन, त्यो भइहाल्यो। अनि यो चाहिँ यसो भुजाहरू हो। अब चाहिँ म के अरे यो बटुकोमा यो जाँड छान्छु, छ्याङ बनाउँछु हाम्रो गोरु जोत्ने भाइको लागि है। साजन तिमी जुस खान्छ होइन, जुस खान आऊ।
कस्तो?
यी मैले चाहिँ गाइस हाम्रो कोदोको छ्याङ, यो चाहिँ हाम्रोतिर हुरे जाँड पनि भनिन्छ कि, हुरे यस्तो हुन्छ कि होइन। यो चाहिँ भाइको लागि एक बटुको अब बनाउनु पर्ने हुन्छ मैले होइन। मिठो हुन्छ कि यो चाहिँ, गुलियो हुन्छ है। यो चाहिँ यो जाँड बनाएको राखेको चाहिँ एक वर्ष भयो कि, हाम्रो आमाले राख्नुभएको एक वर्ष भयो खेतालाकै लागि भनेर होइन। छ्यामा ल पानी दिनुहोस् त मलाई, खानुभयो ल। तपाईँ पनि जाँड खानुहुन्छ? खानुहुन्न? जुसै खानुहुन्छ? अनि हामीले छ्याङ चाहिँ यसरी बनाउने हो क्या साथीहरू। बटुकोमा थोरै छ्याङ हाल्यो होइन, थोरै छ्याङ हाल्यो, पानी हाल्यो, अनि यसरी मजाले यसलाई मुछ्ने, यसरी चाहिँ हामीले बनाउने हो है।
पानी।
यो छ्याङ चाहिँ पुरै रेडी भइसक्यो होइन, मैले पानी हालेर मजाले बनाएको पुरै रेडी भइसक्यो। अब चाहिँ मैले हाम्रो यता गोरु जोत्ने भाइलाई चाहिँ यो छ्याङ दिन्छु है। अहिले चाहिँ एकैछिन यता राखौँ भयो। भाँडा त फेरि के अरे तिनवटा पो बोकेर आयो त। जुस एउटा एउटा पाले पाले गरेर खानुहुन्छ एउटा कपमा। यो जाली झोला हो क्या, अब यहाँ तलको बाजेले दिनुभएको है, यो जमानादेखिको झोला हो। यो चाहिँ हाम्रो खाजा बोक्ने झोला हो। बच्चा टोलीहरूलाई चाहिँ यो जुस हो क्या, जुस। अब जुस दिने, ठुलो मान्छेलाई जाँड, सानो मान्छेलाई चाहिँ जुस। यसरी जुस दिनुपर्छ। छ्यामा चाहिँ बोतलमा खानु है। ल म भाइलाई चाहिँ यो छ्याङ दिन्छु। भाइ यो चाहिँ छ्याङ हो होइन, हाम्रो भाइको लागि स्पेसल छ्याङ। आऊ तिमीहरू नजाऊ त, आऊ आऊ जुस खानु ल आऊ। छ्यामा तपाईँ चाहिँ बोतलमा खानु है, लाउनु, किनभने भाँडा पुगेन कि। छ्यामालाई चाहिँ बोतलमा थप्दिनँ है बच्चाहरूलाई।
ल ल।
ल आऊ।
अनि तिमीहरू दाजुभाइ, ए अनि तिमीहरू दुईजना त दाजुभाइ हो है। अनि एक ग्लासमा पालै पालो खाऊ है, थपिदिन्छ त्यहाँ है। दुइटा खान्न?
दिम त त्यो यो त्यहाँ तर म यो खाने।
अँ यो बोतलमा खाऊ नि त तिमी, त्यो यसलाई देऊ नि त।
आइज तर म योमा ल आइज, ल खा आइज आइज।
बाजे आउने फोटो खिच्ने।
यहाँ आउने फोटो खिचिदिन्छ अरे।
बाजेलाई खिचिदिनु। बाजे हाम्रो यहाँ बाजे, हाम्रो गाउँको जेठो बाठो बाजे, हाम्रो जेठो बाजे उहाँ नै हुनुहुन्छ।
ए
बाजेले त पुरा बैला लिएर आउनुभएछ त बाजे है लुक्नाबाट। अहिले चाहिँ हाम्रो ब्रेक टाइम हो है गाई चाहिँ, हाम्रो गोरुको पनि ब्रेक टाइम, अनि भाइहरूको पनि ब्रेक टाइम होइन, छ्यामाको पनि ब्रेक टाइम, खाजा खाने टाइम, जुस खाने टाइम, जाँड खाने टाइम होइन। यता रिजन भाइको नि, अर्को कान्छा भाइको नि होइन। भाउजू, अब हाम्रो भाउजू चाहिँ फेरि खेतालालाई खाजा बनाउनु घर जानुहुन्छ है। रिजन तिमीलाई जोत्न नि आउँदो रहेछ त। ल हाम्रो मकै सिउ हाल्ने रिजन भाइले त जोतिराख्नु भएको छ। ल यता हाम्रो फेरि अर्को टोलीहरू फेरि यता मल बोक्दै हुनुहुन्छ होइन।
केटीहरूलाई खिच्नु त भान्सा
भाउजू माथि नै हो र पुर्याउने?
हो नानी।
ए ल यता ऊ तल दुइटा छ, आउँदैछ उकालोमा। ज्ञानु हिजो त बजार गएको भनेन? ए के गरुङ्गो भयो नानीहरू, गरुङ्गै छ होला है। ओहो नानीहरू त फेरि आमामा डोको भरि भरि मल बोकेको छ त। आज मकै रोप्ने खेतालाहरू हाम्रो माथि पनि हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ। अनि गोरु चाहिँ हाम्रो दुई हल हो, माथि एक हल छ अनि यहाँ एक हल होइन। अनि यहाँ पनि मकै रोप्दैछ, यहाँ मामा हुनुहुन्छ। अनि यहाँ अर्को नानीले चाहिँ मकैको बिउ राखिरहेछ। नानी मामा, ए नानी कसको छोरी हो त नि? हजुर कोलभेडे दाईको छोरी हो। ए कति क्लासमा पढ्छ नानी?
सात अब 8।
भुलचोकमा हो पढ्ने? ए ल ल ल ल मामा, अब हामी कोदोको छ्याङ खाऊँ है त।
खाने अब
ल ल ल नानी तिमी चाहिँ जुस खाऊ है। नानीको लागि चाहिँ जुस, मामाको लागि चाहिँ कोदोको अर्ग्यानिक जुस होइन। नानी लौ, मामाले चाहिँ यसो जाँड घोल्दै हुनुहुन्छ होइन मामा? यो चाहिँ जाँड कोदोको छ्याङ।
के गर्ने नानी, अब दुःख पाएपछि है, अब जोत्नु पऱ्यो नानी, भोलि लाग्छ तिर्नु लाग्यो है।
हो खानु पर्यो होइन।
एकपल्ट छ्याङ खाएपछि अलिक बोल्ने आयो, फुर्ती आयो, खान थाल्ने नानी म है।
ल हुन्छ मामा, हुन्छ ल। मामा पिठो छ मामा?
मिठो नानी, अब
हो
के गर्ने, जोत्नु परेको छ, यही
है तर खानु पर्यो है मामा।
पऱ्यो नानी,
खाजा नै यही हो हाम्रो चाहिँ है।
खाँदा यही हो नानी अब।
नानीलाई चाहिँ यता जुस छ है, नानीलाई चाहिँ यता फ्यान्टाको के के जुस हो, मामालाई चाहिँ अर्ग्यानिक कोदोको जुस। यसले चाहिँ एकैछिनमा लाग्छ जुस खाए कहिले लाग्छ लाग्छ होइन मामा?
हो नानी।
ल हाम्रो मामाले चाहिँ सुरु गर्नु राख्नुभएको छ। यो हो नि त पारा। ओहो
कति मिठो भएको छ,
मिठो भयो,
मिठो छ नानी। अब गर्मी बेलामा हुरेजा खानु पाएपछि के शीतल नानी,
चिसो शीतल मिठो गुलियो है। यो जुस त के हो र होइन, यही जुस ठिक छ है, कोदोको जुस हो नि होइन।
भुँडी नगाउने हो नानी।
ल यस्तै छ साथीहरू हाम्रो गाउँघर खेतबारी होइन भन्नु पऱ्यो। यता पाखामा चाहिँ सिस्नु छ। मामा सिस्नु खाने हो एक दिन
म खाने नानी, अब तिमीहरू खाने हो।
हो। यहाँ चाहिँ कस्तो राम्रो सिस्नु छ है। आमामामा यो सिस्नु त फेरि अनि खतरा मिठो पो हुन्छ त है। हेर्नु त कति राम्रो सिस्नु हो। मकैको ढेँडो र यो सिस्नु खानु कम मजा आउँछ होइन मामा?
हो त नि।
नानी किन हाँसेको त्यसरी?
ए झन् फोटो खिच्दा नि म झन् आमासँग फोटो खिच्यो, कता पुग्यो फेरि अह बढीलाई
नानी यता बाजुलाई दिएर हाँसेको। यो सबले हेर्न मिल्छ मामा।
हो
नानी जुस तिमी अझै जुस पुग्यो?
नानी लाज नमान, म त आमा ठानेर खाएँ, ऊ फोटो खिच्यो।
लास्ट मान्नुहुन्न। यता मामाको गोरु। मामा कति वर्ष भयो दुइटा गोरु?
आफै त नानी एउटा 8 वर्ष भयो, एउटा 9 वर्ष लाग्यो नानी।
आमामा त्यत्रो 8-9 वर्ष हुँदा नि बिचरा है।
नानी कुरा के हो सबभन्दा ठुलो कुरा,
मामा यो गोरुलाई घाँस कहाँबाट लिएर आउनुहुन्छ अरे तपाईँले?
माथि सिस्ने खोला भयो नानी।
सिस्नो खोलाबाट है, जुन कि हाम्रो गाउँबाट चाहिँ 1 घन्टै लाग्छ है आसाम जानु
लाग्छ नानी, काट्दा बोकेर ल्याउँदा त लाग्छ 2 घन्टा आउनु जानु नानी लाग्छ।
है, आउनु जानु लाग्छ लाग्छ।
एक दुई मुठा बोकेर आउनु कुरा आएन, 10-12 मुठा बोकेर आउनु परेको धन्न भारी पऱ्यो।
आएन आएन। हो तपाईँको बुट त खतरा रहेछ मामा, यस्तो बारीमा लाउने यस्तै हो, काम गर्दा लाउने गजब हुँदो रहेछ है बुट,
नानी आफै त नानी
राम्रो छ होइन? बारीमा काम गर्दा लाउनु चाहिँ यस्तै ठिक हुन्छ क्या।
सिसा काटी पर्दैन कि नानी जोत्दाखेरि नानी।
हो सिसा काटीहरू पर्दैन। ल हाम्रो त फेरि यता पनि सुन्तला त उत्तिकै छ गाइस। यो चाहिँ हाम्रो सुन्तला बारी हो होइन। यो माथि पनि मैले अघि हजुरहरूलाई देखाइसकेँ। यो चाहिँ हाम्रो घरभन्दा तलको बारी हो होइन। सबै सुन्तलै सुन्तला छ, सुन्तलै सुन्तलाले ढाकेको छ हाम्रो गाउँ चाहिँ होइन मामा? के अरे कार्तिक
यो त अझ घरतिर उँधो मात्रै, घरतिर उँधो पनि बढी छ,
घरतिर उँभो झनै छ होइन।
उँधो पनि त्यत्तिकै छ अरूको।
यो चाहिँ हाम्रो गाउँको रोड हो। त्यो पारिपट्टि देखेको चाहिँ दर्बुङ हो होइन, दर्बुङ गाउँ भनिन्छ। त्यसपछि ऊ तल देखेको त्यो गाउँ चाहिँ के अरे मामा त्यो तल गाउँको नाम होइन? अल्केटार, अल्केटार भन्छ गाइस है। ल हाम्रो गाउँबाट देखिने गाउँहरू। त्यसपछि आरू पारीको गाउँ राणा गाउँ, यस्तै छ है। रमाइलो छ जस हाम्रो गाउँ होइन मा?
रमाइलो छ नानी अहिले यहाँ तल पाएर है, अहिले आउँदा देखाएको त नभए रमाइलो छ ठाउँ सबै रमाइलो छ यहाँ।
आज अलिक घाम लागिरहेन, ठाउँ रमाइलो छ। हो मामा, हाम्रो मामाको ससुराल चाहिँ कहाँ पर्यो मामा?
मेरो ससुराल त हजुर मौसीतिर पऱ्यो हजुर।
मकैसिंह है।
अँ नानी,
मामा साइली माइजूलाई अनि कति दिनमा भगाएर ल्याउनु भएको अरे फकाएर?
मैले नानी अब आफै त नानी चाहदिनँ, आफै आयो।
4 दिनमा? तपाईँ गएर 4 दिनसम्म फकाउनु हो माइजूलाई?
अब यो त्यो कुराकानी गरेको थियो, उसले मन पऱ्यो कि मन नपऱ्यो, मैले तानेर ल्याएन, आफै आएको नि।
आफै आएको त आमा तपाईँ पछि पछि आफै आउनुभयो भनेपछि
दिउँसो 2 बजी निस्केर आयो, अब के गर्ने? अँ
हो र?
हो नानी आयो, अब के गर्ने नि?
नानी त तपाईँको गफले हाँसेको हाँसेको छ यता।
किन हाँस्छ नि? म आमा थाहा भए त फोटो खिचेको तँ त
यस्तै छ, यही नै हाम्रो गाउँको रमाइलो है।
जुस लिएर।
मामा तपाईँको गोरुहरू त मजाको मजाको रहेछ त है।
हजुर आफै त नानी
बिचरा कति 9-10 वर्ष भइसकेको होइन यिनीहरू?
भइसक्यो बस्यो नानी,
ल ल ल अब धेरै छैन है हाम्रो, अब सकिन लाग्यो मामा यहाँ त।
सक्नु अब नानी।
ए थोरै छ, थोरै मात्रै बाँकी, माथि पनि सकिन ला होला। अब फेरि म माथि जान्छु।
ल ल ल जाऊ जाऊ जाऊ, हामी खान पाइगयो जाऊ।
ल मामा है, मामा बाई, अहिलेलाई बाई। यस्तो बाई गर्नु न त खै,
खोइ आज लड्छ के बाइक गर्नु त?
लौरो छोडेर बाई गर्नु नि त भान्जीलाई।
ल त ल।
बाई। हाम्रो चाहिँ आजको यता मकै छर्ने कार्यक्रम पनि सकिसकेको छ होइन। अनि हाम्रो बारीको कामहरू पनि सबै सकिसक्यो। अब यस्तै हो गाउँघरको कामहरू होइन, मकै छर्ने, मल बोक्ने यस्तै हो गाइस। अनि अब हामी चाहिँ अब घर जान लागेको है। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू फेरि पनि लिएर आउनेछ हजुरहरूको सामु। धेरै धेरै माया गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै हजुरहरू सबैजनालाई बाई।